के तपाईको पनि घरमा बिजुलीको मिटरमा अत्याधिक बिल उठेर हैरानमा पर्नु भएको छ? यदि तपाईलाई यस्तो खालको समस्या छ भने आज तपाईले घरैमा आफैले यो समस्याको समाधान गर्न सक्नुहुन्छ। त्यो कसरी, यो भिडियो हेर्नुहोस् है त एकैछिन।
साथीहरू, तपाईहरुको घरमा चाहिँ बिजुलीको मिटरमा चाहिँ आवश्यकता भन्दा बढी पैसा उठ्छ? घरमा चाहिँ बत्ती थोरै बाले जस्तो लाग्छ, तर पैसा आउने बेला धेरै आउँछ।
हजुर।
त्यसो भने आज यो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। के के कारणले बढी उठ्छ र यसको समाधान कसरी गर्ने भनेर म आज यो भिडियोमा तपाईहरुलाई सिकाउँदैछु है त।
ओके।
मेरो मिटरमा चाहिँ एकपल्ट के भयो भने नि साथीहरू, लगभग लगभग मेरो महिनाको चाहिँ 200 देखि 300 को हाराहारीमा उठ्छ। घरमा टिभी चल्छ, फ्रिज चल्छ, अनि त्यहाँबाट वाइफाईहरू बत्तीहरू बाल्दाखेरि चाहिँ त्यति उठ्थ्यो।
हो।
एक महिनामा चाहिँ कति उठेछ भने मेरो 2200 रुपियाँ उठेछ। हेर्नु है साथीहरू, घरमा बत्ती पनि त्यति केही चलाएको पनि छैन, बत्ती पनि थोरै बालेको छ, तर उठ्न चाहिँ 2200 उठ्यो। अनि मैले त्यहाँ मिटर चेक गर्न आउने मान्छेलाई नि भने, अब तपाईँको घरमा बत्ती नबालिकन उठ्दैन भन्नुभयो उहाँले। अनि मलाई चाहिँ अब पैसा तिर्नै पर्यो, उठेपछि त तिर्नु परेन, गएर तिरेर आएँ होइन साथीहरू।
पर्यो।
अनि अर्को महिना उठ्दाखेरि 2200 होइन 2400 उठ्यो, हेर्नु है, अर्को महिना झन् बढी उठ्यो। अनि मैले प्राधिकरणमा फोन गरेर नि भने, अनि तपाईँ आएर निवेदन दिनुहोस्, हामी आएर हेरिदिउँला भनेर भन्नुभयो उहाँहरूले। अनि प्राधिकरणमा गएर निवेदन दिनु पर्यो, अनि उहाँहरू आउनु पर्यो, हेर्नलाई टाइम लाग्ने भयो साथीहरू। त्यही भएर मैले मेरो मिटरको समाधान चाहिँ मैले आफैले गरेँ। तपाईँहरूले पनि आफ्नो मिटरमा यस्तो भएको छ भने आफैले समाधान गर्न सक्नुहुन्छ। यो मिटरमा चाहिँ कहिलेकाहीँ त्यसै पनि खराबी आउँछ साथीहरू, बढी बढी घुम्छ, मिसिनको चिज हो होइन साथीहरू। यसलाई चाहिँ के समाधान गर्ने भने नि, मिटर बढी घुमेको छ कि छैन भनेर तपाईँले चेक गर्ने एउटा सजिलो आइडिया दिन्छु म। यो मिटरमा चाहिँ 1000 वाट विद्युत खपत हुँदाखेरि चाहिँ 1 युनिट उठ्नुपर्छ। अब 1000 वाटको चिज त तपाईँहरूसँग हुँदैन है। तपाईँले के गर्नु भने बजारमा जाने 100 वाटको अथवा 200 वाटको चिम पाइन्छ, त्यो किनेर ल्याउनु अनि घरको सबै बत्ती मार्नु। 100 वाटको चिम बाल्ने भए तपाईँले 10 घन्टा बाल्नु पर्यो, 10 घन्टा बाल्दा चाहिँ यो 1 युनिट उठ्नुपर्छ। 200 वाटको बाल्ने भए चाहिँ तपाईँले 5 घन्टा चाहिँ बालेर हेर्नु पर्यो। तपाईँले अरू जम्मै घरको बत्ती निभाउनु अनि त्यो चिम बालेर हेर्नु, अनि त्यति बाल्दा चाहिँ 1 युनिट मात्र उठ्यो भने तपाईँको मिटर ठिक छ है। अब मेरो पनि त्यसरी गरेँ, मेरो पनि 1 युनिट मात्र उठ्यो, मेरो मिटर ठिक छ, मेरो मिटर पनि ठिक छ साथीहरू। अनि बत्ती पनि धेरै बालेको छैन। अनि मलाई त आपत पर्यो। अनि मैले घरमा यसो चेक गरेको, एक ठाउँमा चाहिँ मेरो तार चाहिँ के भएछ भने नि साथीहरू, मुसाले खाएको रहेछ होइन, तार देखिएको थियो, त्यहाँ मुसाले खाएर चाहिँ त्यो नाङ्गो भएर चाहिँ चिसो गाह्रोमा परेको रहेछ। मेरो चाहिँ त्यहीँबाट चाहिँ बत्ती लिक भएर चाहिँ अथवा बिजुली चाहिँ करेन्ट लिक भएर अनि बढी उठेको रहेछ कि साथीहरू। अनि त्यहाँबाट मैले त्यसलाई चाहिँ सर्लक्क लाएर टेप लाएँ होइन, टेप लाएपछि मेरो अर्को महिनादेखि चाहिँ सर्लक्क लाएर जति उठ्नु पर्ने थियो 200 देखि 300 को हाराहारीमा उठ्थ्यो, त्यति नै उठ्यो साथीहरू। हो, तपाईँहरूको घरमा नि यसै गरी मिटर चेक गर्नु, पहिला लाएर मिटर चेक गर्नु, 1000 वाट बराबर 1 युनिट उठेको छ कि छैन चेक गर्नु।
हजुर।
त्यसपछि अनि घरमा चाहिँ हेर्नु है तपाईँले, कतैतिर बत्तीमा फल्ट छ, वायरिङहरूमा त्यस्तो फल्ट भएर चिसो गाह्रोतिर पऱ्यो भने नि तपाईँहरूको बढी उठ्छ। त्यही भएर आफ्नो घरमा चाहिँ सबै कुरामा ध्यान राख्नु, वायरिङ चाहिँ राम्रो गर्नु र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नु।
पक्कै पनि दर्शकवृन्द, यस्तो राम्रो टिप्स चाहिँ अरूमाझ पनि पुर्याउँ। भिडियोलाई एक सेयर जरुर गर्नुहोला। धन्यवाद।